गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 23 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ किकी मास। किकी मास भनेको सोध्नु हैन। अब यो चाहिँ कस्तो भने त्यसलाई केही सोध्नु हुँदैन हैन, कि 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 गरेर कराउँछ, त्यही भएर किकी मास भनेको सोध्नु। त्यसै गरी 2 नम्बर छ मावासी मास भनेको घुमाउनु हैन। अब कस्तो भने पहिला पहिला हामीले चाहिँ के भन्थ्यो नि, मामा घरलाई मावला भन्थ्यो कि हैन, के भन्थ्यो, मावला भन्थ्यो हैन। अनि मम्मीले के भन्थ्यो, म तँलाई मावला घुमाउन लान्छु भनेर भन्नुहुन्थ्यो कि हैन। त्यही भएर मावसी मास भनेको घुमाउनु। 3 नम्बरमा चाहिँ हिकी मास। हिकी मास भनेको के हो, तान्नु हैन। पहिला हामीले हिकी मास भनेको बजाउनु भनेर पढाएको थियो हैन। अब चाहिँ के हो भने हिकी मास भनेको तान्नु हैन। अस्ति जेनजी आन्दोलनमा छैन, जेनजी आन्दोलनमा जेनजीहरूले के गरे, शेरबहादुर देउवालाई तान्दै के गरे, हिड्काए, के गरे, तान्दै हिड्काए। त्यही भएर हिकी मास भनेको तान्नु। खाए मास भनेको बदल्नु हैन। अब मान्छेहरू के गर्छन्, रक्सी खाएपछि के हुन्छ, बदलिन्छन् हैन। त्यही भएर खाए मास भनेको बदल्नु। त्यसै गरी 5 नम्बरमा रहेको छ सावारी मास। सावारी मास भनेको के हो, छुनु। कहाँ छुनु, ढोकामा छुनु हैन। अब के हो, सवारीलाई के सम्झिने, सवारी। सवारी हुने बेला भनेको के हो, सवारी भनेको जानु होइन त। हो, जाने बेलामा कहाँ छुनु पर्यो, ढोकामा छुनु पर्यो नि त हैन। त्यही भएर सवारी मास भनेको के हो, छुनु ढोकामा। त्यसै गरी 6 नम्बर छ दे मास। दे मास भनेको के हो, बाहिर निस्किनु हैन। यो हामीले पहिला पनि पढिसक्यौँ, पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने, त्यही भएर देमास भनेको बाहिर निस्किनु। त्यसै गरी 7 नम्बरमा छ आरुकी मास भनेको के हो, हिँड्नु हैन। अब हामीले पहिला पढेका थियौँ आरु इत्ते। आरु इत्ते भनेको के हो, पैदल हैन। अब त्यही आरु इत्तेबाट के आयो, आरुकी मास आयो, यानि कि हिँड्नु। त्यसै गरी 8 नम्बरमा छ वातारी मास। वातारी मास भनेको के हो, पार गर्नु हैन। अब के छ, तारी। तारी भनेको के हो, तारिदिनु होइन त। उहाँसम्म तारिदिनुहोस् न मलाई भनेर सोध्ने क्या, त्यही भएर वातारी मास भनेको के हो, पार गर्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ मागारी मास। मागारी मास भनेको के हो, मोड्नु हैन। अब के हो, मा भनेको आमा, गाडी भनेको गाडी, आमाले गाडी के गर्नुभयो, मोड्नु भयो, त्यही भएर मागारी मास भनेको मोड्नु। त्यसै गरी 10 नम्बरमा रहेको छ साबिसी। साबिसी भनेको एक्लो हैन। अब के भने सावित्री हैन, सावित्री भन्ने आइमाई चाहिँ एक्लै छे, त्यही भएर साबिसी भनेको एक्लो। त्यसै गरी 11 नम्बरमा रहेको छ ओयु। ओयु भनेको के हो, तातो पानी हैन। अब हामीले चाहिँ प्र्याङ्क गर्न के गर्यौँ भने तातो पानीलाई हैन ओहो हिउँ भनेर भन्यौँ कि के भन्यौँ, ओहो हिउँ भनेर भन्यौँ हैन। अनि अर्कोले ट्याक्क हात हाल्यो हैन, अनि के भन्छ, मुला तातो पानीलाई हिउँ भन्छस् भनेर भन्छ क्या, त्यही भएर ओयु भनेको के हो, तातो पानी। 12 नम्बरमा छ ओतो। ओतो भनेको के हो, आवाज हैन, आवाजलाई के भन्छ, ओतो भनेर भन्छ। त्यसै गरी 13 नम्बरमा छ साइजु। साइजु भनेको के हो, साइज यानि कि आकार हैन। त्यसै गरी 14 नम्बरमा छ कोस्यौ। कोस्यौ भनेको के हो, खराबी हैन। अब हामीले यसलाई कसरी सम्झिने, भुवन केसीको हैन, भुवन केसीको स्याउमा खराबी छ, त्यही भएर कोस्यौ भनेको के खराबी। त्यसै गरी 15 नम्बरमा छ मिची। मिची भनेको के हो, बाटो हैन। अब बिहान बिहान आँखा मिच्दै बाटोतिर लागे म, त्यही भएर मिची भनेको बाटो। 16 नम्बरमा रहेको छ कौसातेन। कौसातेन भनेको चौरा हैन, यानि कि चौबाटो हैन, जहाँनिर दुईटा बाटो एक आपसमा भेटिन्छ त्यसलाई के भन्छ, कौसातेन भनेर भनिन्छ। त्यसै गरी 17 नम्बरमा छ सिनगौ। सिनगौ भनेको के हो, ट्राफिक बत्ती हैन। अब सिन भनेको के हो, सिन भनेको हेर्नु, गौ भनेको जानु हैन, पहिला हेर्नु अनि जानु, त्यही भएर सिनगौ भनेको के हो, ट्राफिक बत्ती। 18 नम्बरमा छ कादो। कादो भनेको के हो, कुना हैन। अब कुनामा चाहिँ लगेर के गर्यो त्यसले, खादियो भनेर सम्झिनु कि हैन, त्यही भएर कादो भनेको के हो, कुना। त्यसै गरी 19 नम्बरमा छ हाँसी। हाँसी भनेको के हो, पुल हैन। अब आजकलको जेनेरेसनले चाहिँ पुल त्यति देखेको छैन नि त हैन। अनि पुल देखेको के गर्छन्, हाँस्दै सेल्फी हान्दै पुलतिर लाग्छन्, त्यही भएर हाँसी भनेको के हो, पुल। त्यसै गरी 20 नम्बरमा छ च्युस्या स्यौ भनेको के हो, पार्किङ गर्ने ठाउँ। पार्किङ गर्ने ठाउँलाई के भन्छ, च्युस्या स्यौ भनेर भन्छ। 21 नम्बरमा छ ताते मोनो। ताते मोनो भनेको के हो, भवन। भवनलाई के भन्छ, ताते मोनो भनेर भन्छ। त्यसै गरी 22 नम्बरमा छ नान खाइमो। नान खाइमो भनेको के हो, धेरै पटक हैन। नान भनेको नान भइहाल्यो, खाइ भनेको मैले खाएँ, मो भनेको म हैन, त्यही भएर नान मैले धेरैचोटि खाएँ भनेर भनेको हैन, त्यही भएर नान खाइमो भनेको के हो, धेरै पटक। 23 नम्बरमा छ मे। मे भनेको के हो, क्रम सङ्केत, पहिलो दोस्रो तेस्रोलाई के भन्छ, मे भन्छ हैन। अब 24 नम्बरमा रहेको छ ओस्यौ गाचु भनेको के हो, नयाँ वर्षको दिनलाई के भन्छ, ओस्यौ गाचु भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने ओ स्याउ खाँदै नाच्छु भनेर सम्झिनु कि हैन, किनकि आज नयाँ वर्ष हो, त्यही भएर ओस्यौ गाचु भनेको नयाँ वर्षको दिन। त्यसै गरी 25 नम्बरमा छ हिक्को सिमास भनेको के हो, बसाइ सर्नु हैन। अब मान्छेहरू के भन्छ, ए म त अब हिँडेको भनेर भनेको हैन, के भनेको भनेर सोध्यो अर्कोले, बसाइ सरेको क्या भनेर भनेको हैन, त्यही भएर हिक्को सिमास भनेको के हो, बसाइ सर्नु। त्यसै गरी 26 नम्बर रहेको छ तेरा। तेरा भनेको के हो, मन्दिर हैन। यो चाहिँ बौद्धको मन्दिरलाई तेरा भन्छ हैन। अब पशुपतिनाथ मेरो बौद्ध धर्म कसको? तेरो भनेर सम्झिने कि होइन। त्यही भएर तेरा भनेको बौद्धको मन्दिर। त्यसै गरी 27 नम्बर छ जिन्ज्या, जिन्ज्या भनेको नि मन्दिरै हो होइन। त्यसै गरी 28 नम्बर छ किखाई, किखाई भनेको मेसिन। त्यसै गरी 29 नम्बर छ देनकिया भनेको बिजुलीको काम गर्ने मान्छेलाई के भन्छ? देनकिया भन्छ होइन। अब यो चाहिँ देनकी भनेको बिजुली भइहाल्यो, क्या भनेको चाहिँ काम गर्ने मान्छे भनेर बुझ्नु होइन। त्यही भएर देनकिया भनेको बिजुलीको काम गर्ने मान्छे। 30 नम्बरमा रहेको छ गोचिसौ सामादेसिता भनेको मिठो खानाको लागि धन्यवाद भनेर भनेको। अब मिठो खानाको लागि धन्यवाद भनेर भन्नु पऱ्यो भने के भन्नु पर्यो? गोचिसौ सामादेसिता भनेर भन्नु पर्यो। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सी च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।